नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू समेट्दै आइरहेका छौँ अनि विभिन्न जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र वडा नम्बर 8ले के के विकास निर्माणका कामहरू गर्यो, समस्या के छन्, चुनौती कतिको छन् अनि जनसहभागिता कतिको हुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य कृष्णप्रसाद घिमिरे र वडा नम्बर 8 का महिला सदस्य इन्दिरा भण्डारीसँग यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
वडा नम्बर 7 ले विकास निर्माणलाई तीव्रता दिइरहेको छ, भन्नुहोस् त के के काम भइरहेका छन्?
वडा नम्बर 7 मा विशेष गरेर चाहिँ यो ढल निर्माण गर्ने र बाटो निर्माण गर्ने कुरालाई चाहिँ हामीले आवश्यकता र औचित्यका आधारमा प्राथमिकता दिएर हामीले त्यो काम गरिरहेका छौँ। र त्यो काम गर्दा गर्दै पनि हामीलाई वार्षिक दिएको बजेट तेस्रो चौमासिकसम्म खर्च गर्नुपर्नेमा दोस्रै चौमासिकमा लगभग लगभग त्यो बजेट सिद्धिन लागिसकेको स्थिति छ। र त्यति हुँदा हुँदै पनि हामीले केन्द्रमा गएर केन्द्रबाट चाहिँ टेन्डरहरू निकालेर ती कामहरू पनि सम्पन्न गर्न लागिरहेका छौँ, जहाँ कतिपय ठाउँमा टेन्डरका सूचनाहरू निस्किसकेका छन्। त्यस्तो अवस्था छ।
भनेपछि विकास निर्माण गर्नको लागि दिएको बजेट सकेर अझै विकास निर्माण अगाडि बढिरहेको छ।
हजुर,
वडा नम्बर 8मा चाहिँ त्यस्तै हो, बजेट सिद्धिसक्यो अथवा काम हुन बाँकी छ, बजेट बाँकी छ,
हजुर, बजेट सिद्धिएको चाहिँ छैन। जुन हाम्रो वडा अध्यक्षले आफूले गर्न पाउने एउटा सीमित बजेट छ, त्यो बजेटबाट हुने काम, विकास निर्माणका काम चाहिँ तीव्र रूपमा भइरहेका छन्। अब जुन ठुल्ठुला कामहरू अब त्यो चाहिँ केन्द्रबाट नै त्यहाँ टेन्डर आह्वान भएर चाहिँ गर्ने कार्यहरू चाहिँ भइरहेको छ। जस्तै त्यो गुजेश्वरीको त्यो ठाडो बाटो अहिले त्यो हाम्रो केन्द्रमा बजेट भइसकेको छ, टेन्डर पनि भइसकेको छ र त्यो तत्कालै पनि अब चाँडै नै हुन्छ त्यो काम। अरू सानोतिनो काम भनेको त्यो हाम्रो वडाको बजेटले नै भइरहेको छ।
कस्ता कामहरू भइरहेका छन्?
अहिले अब मेन भनेको त बाटो, ढल निर्माण, जहाँ ढलहरू जाम भएका छन्, जहाँ सानो पाइपहरू छन्, त्यसलाई चाहिँ निर्माण गर्ने कार्य चाहिँ भइरहेको छ।
अहिले विकास निर्माणलाई हेर्ने भने विगतमा भन्ने गरिन्थ्यो सबै बजेट चाहिँ केन्द्रमै लिन आउनु पर्थ्यो, अहिले ओडामै दिइसकेको अवस्था छ। ओडामा बजेट पठाउँदाखेरि सहजता कतिको हुँदो रहेछ?
धेरै सहजता हुँदो रहेछ यसमा। चाहिँ वडामा बजेट आइसकेपछि हामीले अब केन्द्रमा स्वीकृतिका लागि जानु नपर्ने र हामी आफैले त्यसमा चाहिँ लागत एस्टिमेट तयार गरेर अनिखेर चाहिँ तपाईँको तत्काल काम गर्न सकिने अवस्था हुँदो रहेछ। धेरै सजिलो भएको छ। र यसमा चाहिँ हामीले अब आगामी दिनमा चाहिँ वडा छुट्याएर जुन अहिले पनि जसरी गरिएको छ, ठुला र साना मझौला गरेर तीन प्रकारमा चाहिँ विभाजन गरेर चाहिँ बजेट विनियोजन गरिएको छ। विशेष गरेर यो ठुला वडाहरूलाई जुन दिएको बजेट चाहिँ वार्षिक रूपमा जुन खर्च गर्नुभन्दा पूर्वाधारका लागि दिएको बजेट पर्याप्त छैन, त्यसको लागि चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुरा हामीले अब सम्बन्धित ठाउँमा पनि हामीले कुरा राख्नेछौँ र हाम्रो माग पनि त्यही हुनेछ।
विकास गर्नको लागि बजेट चाहिँ अपुग भयो।
हजुर,
वडा नम्बर 7 र 8 जोडिएको वडा समन्वय कति हुन्छ तपाईँहरूको?
सीमामा त्यो समन्वय नभई त काम गर्नै सकिँदैन नि, त्यो समन्वय भएरै काम गर्ने गरेका छौँ।
के के कार्यमा चाहिँ यहाँहरूले समन्वय गर्नुभयो भन्नुहोस् त?
अब त्यो हाम्रो गौरीघाटमा एउटा ढलको एकदमै ठुलो समस्या थियो होइन सर। त्यसमा चाहिँ हाम्रो 7 वटाको हाम्रो अध्यक्ष हामी लगायत चाहिँ त्यहाँ बसेर त्यसलाई अब कसरी चाहिँ त्यो ढल जाम हुनबाट चाहिँ के गरेर गर्न सकिन्छ भनेर सडक विभागबाट प्राविधिकहरू आएर चाहिँ त्यहाँ निरीक्षणहरू पनि गर्नुभएको थियो। त्यो चाहिँ 6, 7 र हामी 8को समन्वयमै बसेरै त्यो कामहरू चाहिँ भएका छन्।
अनि सीमामा जोडिएका ठाउँमा विकास निर्माणलाई आपसी सहमतिमा समझदारी गरेर
सीमामा हजुर, विकास निर्माणमा समन्वय भएरै काम चाहिँ हुने गरेका छन्। हजुर हजुर, सजिलो सजिलो छ एकदम।
त्यसले गर्दा काम गर्न सजिलो भयो होला।
हजुर हजुर हजुर
महिलाकै कुरा उठाउँ, महिला सदस्य भएको नाताले महिलाहरूलाई विशेष गरी सबै वडा कार्यालयहरूमा सिलाइ बुनाइ अथवा ब्युटी पार्लर यस्तै यस्तै तालिम मात्रै गरेको पाइन्छ नि, किन होला?
हजुर हजुर हजुर। त्यो अब अहिले एउटा समयको माग भनौँ कि के भनौँ होइन, त्यसले गर्दा पनि मैले चाहिँ अहिले त्यो सबै वडामा चाहिँ एकै खालका चाहिँ त्यो हाम्रो तालिमहरू भए होइन। अनि मेन कुरा महिला दिदीबहिनीहरू चाहिँ चुलो चौको र एउटा छोराछोरीमा मात्रै सीमित नभएर एउटा आय आर्जन र आय आर्जन सिपमूलक कार्यक्रम होइन, त्यो नभइकन र एउटा आर्थिक विकास नभइकन महिलाहरू अवश्य पनि अगाडि बढ्न नसकिने रहेछ होइन। त्यसले गर्दा महिला दिदीबहिनीहरूले त्यो काम गर्दा कमसेकम एउटा आफ्नो भित्र इच्छा शक्ति पनि हुनुपर्ने रहेछ, सहज होस् भन्ने हो।
आय आर्जनको लागि सहज होस् भन्ने उद्देश्य रह्यो।
र त्यो ट्रेनिङ लिइसकेपछि कमसेकम एउटा उद्यमी भएर आइदिनुहोस्, मेरो भनाइ होइन, तालिमको सदुपयोग हुनु पर्यो।
तालिमको सदुपयोग हुनु पर्यो, भएको छ त अहिलेसम्ममा?
अब त्यही त म त्यही कुरा गर्दैछु, सबै वडामा त्यही जुत्ता, त्यही के अरे सिलाइ, त्यही बुनाइ होइन। अलिकति सिलाइ बुनाइ ब्युटी पार्लर चाहिँ अहिले के भने यो समयकै माग भन्नु पर्यो। हामी सबैजना अहिले अलिकति लाउन खान मान्छेहरू सोखिन भइसके होइन, त्यसले गर्दा पनि आफै जान्न पाए, आफै लाउन पाए, कमसेकम त्यहाँ गएर भएको आफ्नो बजेट पैसा त खर्च गर्नु परेन, म आफैले जाने भने मैले केही गर्न सक्छु होइन भन्ने हिसाबले पनि त्यो चाहिँ भएको हो। तर त्यो काम भइकन सदुपयोग भयो भने चाहिँ राम्रो हुन्थ्यो। दिदीबहिनीहरूले चाहिँ एउटा इच्छा शक्ति देखाएर म त्यो एउटा तालिम लिएको तालिमको चाहिँ सदुपयोग होस्।
उहाँले भनेको जस्तै कुराकानी गर्ने भने कतिपय हामीले खर्च गरेका बजेटहरू तालिम वा गोष्ठीका नाममा वडामा जति पनि काम गर्छौँ कतिपय सदुपयोगी भएन भन्ने गुनासो पनि आउँछ, स्वीकार गर्नुहुन्छ?
हजुर,
त्यस्तो होइन, किनभने हामीलाई अब वार्षिक रूपमा जुन दिएको बजेट हुन्छ यो सामाजिक विकास कार्यक्रम अन्तर्गत, त्यो बजेट पनि अब चौमासिक रूपमा हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो बजेटै त्यो नगण्य मात्रामा देखिन्छ, किनभने सिपमूलक तालिम महिला र दलित पिछडिएका वर्ग लगायतका शीर्षकहरूमा जुन बजेट विनियोजन गरिएको छ त्यो कार्यक्रम सञ्चालन गर्नलाई अब चाहिँ हामीले एउटा नर्म्सभित्र रहेर काम गर्दाखेरि तपाईँको त्यो बजेटै केही त्यो नगण्य मात्रा हुन्छ, थोरै बजेट हुन्छ।
थोरै बजेट पठाएको हुन्छ तालिम भन्ने
अब लगभग अहिले 4 लाख बजेट वार्षिक रूपमा छ। त्यो 4 लाखलाई चाहिँ 3 भाग लगाउँदाखेरि 1 लाख जस्तो पर्छ, 1,30,000 भनौँ न। 1,30,000 पैसा चौमासिक रूपमा 4वटा शीर्षकमा खर्च गर्दा कति पैसा पर्न आउँछ भनेपछि चाहिँ त्यो चाहिँ अलिकति अपर्याप्त छ। र पनि त्यसमा अपर्याप्त हुँदाहुँदै पनि यदि त्यस्तो खालको ठुलो खालको कार्यक्रम गर्नुपर्ने स्थिति आयो भने पनि हामीले वडाबाट सिफारिस गरेर केन्द्रमा पठाएर केन्द्रबाट स्वीकृति लिएर पनि गर्न सक्ने अवस्था छ। कामै गर्नलाई चाहिँ तपाईँको त्यो समस्या छैन भन्ने कुराहरू लाग्छ।
समस्या छैन। अहिले हामीले विकास निर्माण गरेका छौँ, काम भइरहेको छ वडा नम्बर 7 को हकमा। काम के गरेका छौँ, गर्नुपर्ने चाहिँ के थियो, त्यस्तो छ?
हामीले चाहिँ मैले अघि नै भनिसकेँ, अब बजेट अभावकै कारणले चाहिँ काम रोकिएको पनि अवस्था चाहिँ छैन। तर चाहिँ वडैबाट गर्दाखेरि अलिक सहज हुन्छ, केन्द्रबाट जाँदाखेरि प्रोसेस लामो छ। अब लागत एस्टिमेट तयार गरेर त्यो निर्णय गरेर त्यसपछि फेरि टेन्डर प्रक्रियामा गएर गर्दाखेरि अलि लङ टाइम जाने भएकोले गर्दाखेरि यो कहिले हुन्छ यो काम भन्ने चाहिँ आम वडावासीहरूको त्यो चाहना हुन्छ। त्यस कारण समयमा त्यो काम गर्न नसकिएको हो र वडाबाटै दिएको बजेटले गर्दा चाहिँ हामीले समयमा काम सम्पन्न गरेका छौँ। र समस्याहरू थुप्रै छन्, जस्तो अब ढलको समस्या अझै पनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको समाधान गर्न सकेका छैनौँ। बाटोको समस्या त्यत्तिकै छ, अझै पनि बाँकी नै छन्, ती विभिन्न ठाउँहरू छन्। सयौँ योजनाहरू माग भएको छ वडामा, र पनि सयौँ मध्येका अब हामीले लगभग लगभग अब सयौँ ठाउँ जतिमा त हामीले काम सम्पन्न गरिसकेका छौँ यो 2 आर्थिक वर्ष गरेर, तर पनि त्यति पनि पर्याप्त भएको छैन। र विशेष गरी ठुला बाटाहरूको पनि समस्या छ, जुन हाम्रो कार्यक्षमताले नभ्याउने अवस्थाका ती बाटाहरूलाई पनि हामीले सम्बन्धित निकायमा पहल कदमी गरेका छौँ। र अहिले पनि चाहिँ सबै सरकारी निकायहरूको समन्वयको चाहिँ पूर्ण रूपमा अभाव छ। ती अभाव छ, त्यो समन्वयको अभावको कारणले गर्दाखेरि काम गर्नमा केही कठिनाइहरू चाहिँ पक्कै पनि छ।
समन्वय चाहिँ अभाव छ। त्यस्तै हो वडा नम्बर 8 मा पनि समस्याहरू, काम गर्नलाई अप्ठ्याराहरू यस्तै यस्तै हुन् कि
समस्याहरू त्यस्तै हो। अब ठुलो बाटोहरू उहाँले भनिहाल्नुभयो, जुन ठुलो बाटोकै धेरै समस्या छ। आज मेन अहिले अब मेलम्चीको पनि त्यो पानी खन्ने जुन अहिले त्यो धाराहरू चुहावट छ, आज पिच गर्यो, फेरि भोलि आएर खन्यो, फेरि त्यो धारो चुहावट हुन्छ होइन। अनि त्यसले गर्दा पनि त्यो समस्या चाहिँ धेरै नै छ ठुला बाटोहरूमा।
अरू चुनौती के छन् वडा नम्बर 7 मा?
हजुर, चुनौतीहरू अब धेरै नै छन् चुनौती काम गर्नुको लागि। मेन अब अहिले ढल जुन पहिला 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 अब बस्ती अनुसार भनौँ न जनताको ऊ अनुसार चाहिँ बनेको थियो त्यो ढल भने, अब अहिले चाहिँ त्यो बस्तीहरू बढ्दै गए, ती ढलहरू साना हुँदै गए होइन। त्यसले गर्दाखेरि त्यो भार थाम्न नसक्ने भयो। अनि हामीले जति बाटाघाटा राम्ररी बनाए पनि जबसम्म त्यो ढलको चाहिँ एउटा निकास एउटा राम्रो हुँदैन होइन, त्यो ढल व्यवस्थापन गर्न सकिँदैन, त्यो बाटो चाहिँ सधैँ त्यो राम्रो चाहिँ हुन गाह्रै छ। त्यो जबसम्म ढलको व्यवस्था।
वडा नम्बर 8 मा भन्दा वडा नम्बर 7 लाई अलिक चुनौती होला है यो ढल व्यवस्थापन गर्नको लागि,
हजुर, अनि 8 भन्दा 7 अलिकति ठुलो पनि छ होइन, त्यसले गर्दा पनि अब त्यो
के हो ल भन्नु।
हामीलाई धेरै खालका चुनौती छन्, ढलको मात्रै चुनौती छैन।
जस्तो विद्युत प्राधिकरणले त्यो मक्किएर सडेको ठाउँ, खियाले खाएका ती बिजुलीका खम्बाहरू सार्नुपर्ने छ यसो चिजमा, त्यहाँ चाहिँ त्यो अलिकति मानवीय क्षति हुन सक्ने भन्ने खालको चाहिँ त्यो समस्या छ। त्यसमा पनि पहल कदमी गरिरहेका छौँ र कतिपय ठाउँमा कामहरू भइरहेका छन् र पनि त्यो पूर्ण रूपमा समाधान हुन सकेको स्थिति छैन। त्यो एउटा समस्या छ। अर्को सार्वजनिक सम्पत्ति चाहिँ व्यक्तिको कब्जामा पनि छ कतिपय ठाउँमा, त्यसको पनि हामीले चाहिँ खोजबिन गरेर
कति जति होला वडा नम्बर 7 मा सार्वजनिक जग्गा?
अब सार्वजनिक जग्गा थुप्रै छ, अहिले मैले यकिन गरेर यति नै रोपनी छ ठ्याक्कै भनेर भन्न सकिनँ, प्रशस्त छ
तर प्रशस्त छ, व्यक्तिले उपभोग गरेका छन् अथवा सामूहिक संस्थाले उपभोग गरेका छन्।
छ छ छ। त्यसका लागि त्यो कारबाहीका लागि पनि हामीले तपाईँ केन्द्रमा पनि हामीले पत्राचार गरेका छौँ र हामीले स्थानीय रूपमा पनि हामीले रेखाङ्कन पनि गरिसकेका छौँ र हामी त्यो पहिचान गर्ने क्रममा छौँ र अझै सम्पूर्ण रूपमा पहिचान देखिएका बाहेकका अरू लुकेका चाहिँ सार्वजनिक जग्गाहरू देखिएका जस्तो चाहिँ प्रष्ट भइसकेका कुरामा त्यहाँ जानै परेन, प्रष्ट नभएका ठाउँहरूमा पनि व्यक्तिको अधीनमा रहेका व्यक्तिले चाहिँ अतिक्रमण गरेर राखेका चाहिँ सार्वजनिक जग्गाहरूको खोजबिनमा हामी लागिरहेका छौँ र कतिपय ठाउँमा रेखाङ्कन गर्ने कामहरू पनि सम्पन्न भइसकेको छ र अरू त्यसको खोज तलास गर्ने कामहरू भएको छ र त्यसका लागि चाहिँ स्थानीय जनसमुदायहरूले सहयोग पनि गर्नुभएको छ।
व्यक्तिले हडपेका ती सार्वजनिक जग्गाहरू वडाको नियन्त्रणमा ल्याउन कतिको सजिलो छ?
सजिलो छैन, धेरै सजिलो छैन। किन छैन भने उहाँहरूले चाहिँ अब पर्खाल लगाउनु भएको छ, कतिपय ठाउँमा घरहरू बनाउनु भएको छ, त्यो कार्यान्वयन गर्न एकदम अत्यन्तै जटिल छ। त्यसका लागि पनि हामीले चाहिँ अब कानुनी अडचनका कुराहरू पनि होलान् त्यसमा, ती कुराहरू पनि समाधान हुनका लागि पनि हामीले केन्द्रमा पनि हामीले प्रमुख सरसँग पनि हामीले मेयर साहबसँग पनि हामीले त्यो कुराहरू राखेका छौँ, पत्राचार गर्ने काम पनि भएको छ।
वडा नम्बर 8 मा पनि त्यही हो, सार्वजनिक जग्गाको संरक्षणका विषयमा।
हजुर, सार्वजनिक जग्गा त्यही हो। अब कति ठाउँमा संरचनाहरू पनि बनेका छन्, एक दुई ठाउँमा चाहिँ हामीले त्यो पहिचान गरेर अब बुझी पनि रहेछौँ। त्यसको लागि हामीले यो महानगरबाट जुन बजेट पनि छुट्टै त्यसको पर्खाल घेर्ने, तारबार घेर्ने भनेर त्यो पनि भइरहेको छ र कति पहिचान पनि भइसकेका छन् र त्यसको लागि जुन संरचनाहरू पनि कति त बनिसकेका छन् र जुन खाली जग्गाहरू छ त्यो चाहिँ हामीले त्यसको लागि चाहिँ यो मालपोत कता नापीतिर हुन्छ त्यो बुझेर चाहिँ त्यसको पहिचान चाहिँ हामीले गरिरहेका छौँ।
सम्पदाको दृष्टिकोणले पनि वडा नम्बर 8लाई अलिकति फरक दृष्टिकोणले हेरिन्छ।
हजुर हजुर हजुर, सम्पदा, हजुर हजुर, चर्चा, हजुर हजुर।
सम्पदा संरक्षणको कुराकानी गरेर बेला बेलामा चर्चा बहसको विषय आउँछ, अलिकति प्रश्न पार्नु न।
अब सम्पदाको हिसाबमा हाम्रो विकास कोषले गर्दा पनि कति कुराहरू चाहिँ विकास कोषले ऊ आफ्नो ढङ्गले पनि हिँडिरहेको हुन्छ। जब हामी जनप्रतिनिधि आइसक्यौँ, हामी जनप्रतिनिधिलाई चाहिँ उसले साइड लगाएर भनौँ आफ्नो तरिकाले ऊ चाहिँ आफ्नो काम गरिरहेको छ। कति कुरा हामीलाई थाहा हुँदैन होइन। अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अब अस्ति विश्वरूप पनि होइन हाम्रो उपमेयरजी नै जानुभयो, उहाँ चाहिँ हाम्रो अनुगमन टोलीमा पनि हुनुहुन्छ होइन। यस्तो हो त्यो विश्व सम्पदा भनेको हामीले त्यहाँको एउटा माटो अथवा एउटा ढुङ्गा चलाउनलाई पनि समाउनलाई एउटा चलाउनलाई त्यहाँ कुनै कुरा पनि गर्नको लागि हामीले उहाँहरूलाई खबर नगरिकन हामीले त्यो छुन चलाउन हुँदैन भनेपछि त्यस्तो विश्वरूप हेर्नु त्यति खुल्ला राखेको छ, कङ्कडहरू सबै बिसाएको छ भनेपछि ऊ आफ्नो मनोमानी ढङ्गले चाहिँ ऊ आफ्नो तरिकाले चाहिँ हेरिरहेछ।
अनि वडा कार्यालय र विकास कोषबीच समन्वय अभाव छ।
अभाव छ। हजुर, एकदमै एकदमै।
त्यो अभाव हुनुको कारण किन? यहाँ त जनप्रतिनिधि भएर आउनुभयो, त्यहाँ कर्मचारीहरूले चलाइरहेको अवस्थामा किन त्यस्तो भयो होला?
हजुर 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 हजुर। अब यो पहिल्यैदेखि अब यो विकास कोष ऊ आफू भनौँ न आफ्नो यसमा लिएर बसेको होइन। अब त्यसले गर्दा वडा र बिच चाहिँ समन्वय एउटा हुन नसकेको हो कि भन्ने ऊ आफै आफू म एउटा के भने जस्तो एउटा जङ्गलमा दुईवटा शेर कि राजा भए जस्तो भएको हो कि त्यो भयो, त्यो अवस्थाले अभाव भएको।
वडासँग किन गर्नु पर्यो भन्ने खालको सोच, त्यो अवस्थाले गर्दाखेरि समन्वय अभाव चाहिँ भएको छ जनप्रतिनिधि र त्यहाँका पदाधिकारी बीच।
हजुर हजुर, एकदमै त्यहाँका प्रजेक्ट, हजुर एकदमै हजुर।
उहाँले भनेकै अनुसारमा कुराकानी गर्ने हो भने वडा नम्बर 7 मा पनि स्तूपहरू छन् होइन, संरक्षण गर्ने ठाउँ होला, के छ वडा नम्बर 7 मा चाहिँ?
ती स्तूपा र प्राकृतिक सम्पदाहरूलाई हामीले संरक्षण गर्ने कार्यमा पुरातत्व विभागसँग अनुमति लिएर पनि हामीले केही त्यो कामहरू गरेका छौँ। जस्तो चाहिँ धन्दो चैत्यमा हामीले त्यहाँ चाहिँ त्यसको अलिकति केही मुहार फेर्ने कामहरू भएको छ, चाहिँ रङरोगन गरेर चाहिँ सरसफाइ गर्नेदेखि लिएर सबै कामहरू त्यहाँ कम्प्लिट भइसकेको छ। यसै गरी 7 नम्बर वडामा रहेको अत्यन्तै ऐतिहासिक जुन चारुमती विहार, त्यहाँ पनि चाहिँ त्यो सम्पदा वरिपरिको पूर्वाधारहरू गर्ने काम, बाटो बनाउनेहरू, ढुङ्गा थाप्ने कामहरू महानगरपालिकाबाटै हामीले बजेट लिएर गएर त्यो कामहरू कम्प्लिट गरिसकेका छौँ।
गणेश मन्दिर पनि महत्त्वपूर्ण छ अर्को।
गणेश मन्दिर त झन् महत्त्वपूर्ण, त्यहाँ पनि अहिले जीर्णोद्धार कामहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो पनि चाहिँ हाम्रै चाहिँ वडाकै पहल कदमीमा कामहरू चाहिँ त्यो हुन लागेको हो।
र यसै गरी अन्य सम्पदाहरूलाई पनि हामीले चाहिँ साधन र स्रोतले भ्याएसम्म चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा हामीले विशेष ध्यान दिएका छौँ।
यो 1.5 वर्ष करिब करिब 2 वर्ष पुग्ला, 20 महिना पुगेको अवधिमा के गर्छु भनेर जानुभएको थियो, के चाहिँ गर्नुभयो?
हामीले जुन चुनावमा जुन प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता गरे अनुरूपका केही धेरै कामहरू सम्पन्न भएका छन्। हामीले विशेष गरेर पूर्वाधारलाई पनि हामीले जोड दिएकै थियो, ती कामहरू धेरै कामहरू सम्पन्न भइसकेका छन्। यसै गरी हामीले वडा कार्यालयलाई पनि हामीले मैत्रीपूर्ण चाहिँ के अरे अपाङ्ग मैत्री बनाउँछौँ भनेर भनेको थियौँ। हामीले जाने बित्तिकै तत्काल त्यो गरेर देखायौँ। र यसै गरी वडा कार्यालयको नाममा चाहिँ जग्गा आइसकेको थिएन, 4 रोपनी 2 आना 2 पैसा जग्गा चाहिँ हामीले वडाको पहल कदमीमा हामी विशेष गरेर लागेर विकास कोषसँग हामीले लगभग लगभग 9-10 महिना जति लाग्यो होला त्यो चाहिँ काम कम्प्लिट गर्नलाई। हामीले अहिले लाल पूर्जा प्राप्त गरेका छौँ, जुन कुन जमिन चाहिँ महानगरपालिकाको नाममा आइसकेको छ। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के छ भने अप्ठ्यारो एकदमै त्यो लागु औषध दुर्व्यसनी प्रयोग गर्ने ठाउँहरू, त्यस्ता ठाउँहरू लुकेर बसेका ठाउँहरू जुन त्यो एउटा खरे जस्तो देखा परेका ठाउँहरूमा त्यहाँ पनि हामीले बाटो बनाउने काम सम्पन्न गऱ्यौँ र त्यहाँ धेरै वडावासीहरू, त्यहाँ स्थानीय टोलवासीहरू खुसी हुनुभएको छ र हामी गर्दै जाने क्रममा
दुर्व्यसनी मुक्त वडाको रूपमा काम गर्दै हुनुहुन्छ,
चाहिँ त्यसको लागि हामी प्रयास छौँ। मुक्त चाहिँ नभने हामी त्यहाँ अभियानमा चाहिँ छौँ हामी, हजुर न्यूनतम।
अभियानमा लागेको छौँ, न्यूनीकरण गर्दै हुनुहुन्छ।
र फुटपाथको लागि पनि विशेष गरेर हामीले त्यो पनि घोषणा गरेका छौँ, प्रारम्भमा घोषणा गरेका छौँ, फुटपाथ मुक्त है वडा।
उहाँले भनेको जस्तै यहाँले पनि चुनावमा मत माग्न जाँदाखेरि आफ्नो वडावासीलाई अब म यो गर्छु यो गर्छु भन्नुभएको थियो होला, कतिको काम सम्पन्न गर्नुभयो अथवा बाँकी नै छन्, गर्छु गर्छु भने गर्न पाइरहनु भएको छैन?
हजुर, अब त्यत्रो ठुलो अपेक्षा त, त्यत्रो ठुलो आशा त हामीले केही पनि दिएका त थिएनौँ होइन। अब उहाँहरूले पनि हामीलाई केही गर्नुहुन्छ भनेर नै आफ्नो विश्वासले नै हामीलाई भित्र आत्मादेखि नै चाहिँ हामीलाई जिताएर पठाउनु भयो, मत राखेर पठाउनु भयो होइन। हामीले सकेको मेन कुरा भनेको के नै र ठुलो देखिने काम, मेन कुरा भनेको सडक, बत्ती, ढल, पानी नै हुँदो रहेछ कि टोलमा चाहिँ त्यो चाहिँ ठुलो कुरा हुँदो रहेछ होइन। त्योभन्दा ठुलो कुरा त अरू केही अपेक्षा गर्नु हुँदो रहेछ उहाँहरूले होइन।
तर हामीले सानै कुरालाई ध्यान दिएका छैनौँ,
हजुर हजुर, होइन होइन, सानो कुरालाई हामीले ध्यान दिइरहेका छौँ होइन। त्यसलाई कसरी खानेपानी मेन समस्या हेर्नु, खानेपानी पनि नभएका होइनन्, छ, तर चुहावट त्यत्तिकै छ। खानेपानीले अहिले मेन के गर्यो भनेपछि एउटा समिति थियो, जुन समिति टोल टोलमा समिति थियो, त्यो समिति उनीहरूले हटाइदियो होइन। समिति हटाएपछि के भयो, समिति हटाएपछि के उनीहरूले त्यो खानेपानी चाहिँ जहाँ लिकेजहरू भएको छ कि आफूले गर्नु पर्यो होइन भने त्यो समितिलाई दिएको खण्डमा त त्यो समितिले कमसेकम आफ्नो आफ्नो समितिबाट त्यो धारो कहीँ लिकेज हुन दिएको थिएन र पानी केही अभाव भने अलिकति कम भए पनि हुन्थ्यो नि होइन। लिकेज भएर मान्छेलाई पानी नभएको होइन, छ, पुग्छ, तर के बढी लिकेज भएर गयो होइन। जब उहाँहरूले समिति हटाउनु भयो, त्यो समिति हटाएपछि उहाँहरूले आएर त्यो पानी बनाउनु भएन। अब हामी बारम्बार जान्छौँ चाबेलमा, अहिले गौरीघाटदेखि हेर्नु त्यहाँसम्म प्रायः जसो कति ठाउँमा पानी फुटेर त्यो चाहिँ बाटो बिग्रिने हरेक समस्या भइरहेको छ, खाल्डा भएर त्यहाँ कति एक्सिडेन्ट हुने समस्याहरू धेरै छन्।
खेर गइरहेको छ।
हामीले गएर बारम्बार भन्यो, होइन म्याम हामी गरिहाल्छु भन्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, 2 दिन आएर फेरि कस्नुहुन्छ, फेरि के हुन्छ, फेरि त्यही हालत हुन्छ होइन। गर्दाखेरि अब त्यत्रो त्यही काम पनि उनीहरूलाई चाहिँ ठुलो हुँदो रहेछ। अपेक्षा भने के फुटिरहेछ खोइ त्यो जनता आएर के गर्यो त, के हेऱ्यो त जनप्रतिनिधि आएर, त्यो यस्तो पनि हुन्छ। 20 वर्षपछि हामी आयौँ होइन, कति कुराहरू त कायापलट पनि अवश्य पनि हुँदैन, त्यो टाइम लाग्छ। कतिसम्म त हामी अल्मलिएरै गयौँ, कसरी जाने भन्ने नै भएन।
अब भन्नुहोस् त, अब यो 3 वर्ष बाँकी छ,
अब चाहिँ हामी अलिकति थोरै लाइनमा आएका छौँ भने अब चाहिँ हामीलाई काम गर्न अलिक सजिलो छ।
3 वर्षमा म त अब चाहिँ यो काम चाहिँ गर्छु भन्ने दुईवटा काम भन्नुहोस् त, अब के गर्नुहुन्छ?
अब हाम्रो चाहिँ मेन एउटा चाहिँ वडा भवनै छैन। त्यो वडा भवन अब सायद हाम्रो त्यही अगाडि 4 आना समथिङ 8 आना जता जग्गा हाम्रो विकास कोषले उहाँ दिनुभएको छ। हामी अहिले विकास कोषकै भवनमा हामी बसिरहेछौँ होइन। हाम्रो तत्कालै चाहिँ एउटा वडा भवन बनाउने हाम्रो चाहिँ योजना छ र त्यसमा चाहिँ हजुर योजना बनाएर र उहाँले भनेको जस्तै एउटा अपाङ्ग मैत्री बनोस् भन्ने म एउटा कार्यक्रममा गएको थिएँ र त्यसपछि मैले त्यो हाम्रो आयोजना प्रमुखसँग पनि मैले रिक्वेस्ट गरेँ, हाम्रो नक्सा त बल्ल बन्दैछ, हजुरले एकचोटि चाहिँ हाम्रो यो पनि अपाङ्ग मैत्री बन्नुपर्छ है, हजुरले अलिकति विचार गरिदिनुहोस् है भनेर चाहिँ मैले उहाँलाई प्राथमिकता दिनुहोस् है भनेर मैले उहाँलाई कुरा पनि गरेको थिएँ।
योजना बनाएर प्राथमिकता अपाङ्ग मैत्री हुनुपर्छ भन्ने। हजुर, यहाँले चाहिँ अबको अवधिमा के के गर्छु भन्ने प्लान गर्नुभएको छ?
हजुर
हाम्रा धेरै कामहरू छन्। हाम्रो चाहिँ जस्तो यो ढल बाटोलाई पनि हामीले यथोचित समयमा कम्प्लिट गर्नुपर्नेछ र सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गर्नुपर्नेछ र सार्वजनिक जग्गा पहिचान भइसकेका ठाउँहरूलाई संरक्षण गर्दै हामीले त्यहाँ उद्यान पार्कहरू बनाउने योजनामा लागिरहेका छौँ।
कतिपय ठाउँमा पार्क बनाउने कामहरू सुरु भएको छ, कतिपय ठाउँमा हामीले यहाँ योजना पेस गरेको छ। यसै आर्थिक वर्षसम्म भित्रमा त्यो सम्पन्न हुन सक्ने पनि छ र सुरुवात पनि हुनेछ। र अरू विषय भनेको चाहिँ फुटपाथ मुक्त बजार वडा भनेर जुन हामीले घोषणा गरेका छौँ, त्यसको प्रारम्भ घोषणा गरेका छौँ र त्यसलाई चाहिँ त्यो हामी त्यो चाहन्छौँ र फोहोर मुक्त पनि होस्, सभ्य र सुसंस्कृत ढङ्गले चाहिँ 7 नम्बर वडा सञ्चालन होस् र अर्को कुरा चाहिँ सुशासन पनि होस्। सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि सहज तरिकाले उहाँहरूले सेवा पाउने अवस्था सिर्जना होस् भन्ने चाहिँ हामीले चाहेका छौँ। त्यो हामीले प्रयास पनि गरेका छौँ र धेरै त्यस्तो जनगुनासो पनि हामी कहाँमा चाहिँ सेवा प्रवाहमा पाइएको छैन।
गुनासो चाहिँ कस्ता खालका आउँछन्?
गुनासो विशेष गरेर ढल जाम भएको गुनासो एउटा, अर्को कुराहरू चाहिँ तपाईँ खानेपानीको चाहिँ एकदम अत्यन्तै समस्या छ, खानेपानीको समस्या आउँछ। त्यो हामीले मात्रै चाहेर त्यो समाधान हुन सक्ने अवस्था छैन। बत्तीको तारहरूको अव्यवस्थित छ र खम्बाहरूको पनि अव्यवस्थित छ। यी यस्ता खालका समस्याहरू आइरहन्छन् र अरू वाद विवादका कुराहरू पनि छन्, व्यक्तिगत चाहिँ झैझगडाका विषयहरू पनि त्यस्ता छन्, महिला पुरुषका घरका हिंसाका कुरा पनि छन्, पारिवारिक झगडाका कुराहरू पनि छन्।
हिंसाका
यस्ता कुराहरू आइरहन्छन्। यी कुराहरूले पनि हामीलाई कता कता गन्तव्यमा चाहिँ अगाडि बढ्नलाई चाहिँ रोकिरहेको छ।
रोकिरहेको छ।
तथापि पनि हामी अगाडि बढिरहेका छौँ, चिरेर हिँडिरहेका छौँ।
हस्, यहाँहरू दुवैले समय दिनुभयो, दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। धेरै धेरै हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 8मा भएका विकासका प्रगति, समस्या, चुनौती, कहाँनिर छन् समस्या, के के गर्न बाँकी छ, यो विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।